हेलो साथीहरू, सेवा नमस्ते सबैजना मेरो युट्युबको साथीहरूलाई चाहिँ फेरि पनि आज धेरै दिन बादमा स्वागत छ है मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले धेरै दिनमा मात्रै भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ मैले मेरो थोरै फुल रोप्ने आज चाहिँ मेरो फुर्सद भयो। सो त्यसैले अब यो चाहिँ मेरो साइक्लामेन चाहिँ पहिलाकै यो चाहिँ फुल्न लागिसकेको बिरुवा हो। अब अलि थोरै छ, यिनीहरू चाहिँ फुल्न लागिसकेको छ। अब यहाँ यही साइक्लामेनको चाहिँ यहाँ थोरै मैले बिरुवा पनि राखेको थिएँ। अब यिनीहरूलाई पनि रोप्ने बेला भइसकेको छ नि त। सो त्यसैले आज चाहिँ मैले फुर्सदको बेला यो साइक्लामेनलाई रोप्नु पर्यो भनेर माटो तयार गर्दैछु। यो माटो तयार गर्दा अनि रोप्दै गर्दा चाहिँ तपाईँहरूलाई पनि मैले यो साइक्लामेन चाहिँ यस्तो माटोमा रोप्नु पर्ने रहेछ है भन्ने चाहिँ जानकारी गराउनु पर्यो भन्ने विचारले भिडियो स्टार्ट गरेको छु। हजुरहरूले रोपी पनि सक्नुभयो होला। म चाहिँ भर्खर रोप्दैछु साइक्लामेन चाहिँ। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले चाहिँ यस्तै फुलको भिडियोहरू पनि कहिलेकाहीँ लगाउने गरेको छु। यो साइक्लामेनको लागि चाहिँ एकदमै पत्कर मल चाहिँ आवश्यक पर्ने रहेछ। यो चाहिँ मसँग पुरानो मेरो पहिला एकपल्ट यो रोपिसकेको फुलको माटो हो। यसलाई चाहिँ मैले अब यहाँ मैले सबै यो पुरानो गमलाहरू एकपल्ट फुलिसकेको मेरो फुललाई चाहिँ अब यिनीहरूलाई चाहिँ यही पटमा रोप्नु पर्यो भन्ने सोचले र यो मेरो पुरानो माटो एकचोटि फुलिसकेको फुल यसलाई चाहिँ मैले सबै फुल हटाएर यही माटोलाई चाहिँ फेरि रियुज गर्दैछु। अब यसमा चाहिँ मेरो फेरि पुरानै पत्करको मल मिक्स गरेर चाहिँ लगाउने सोच गरेको छु। यो डाइरेक्ट गोबर मलतिर चाहिँ अलिक कुहिने सम्भावना बढी हुँदो रहेछ क्या। यो साइक्लामेनलाई चाहिँ बढी पानी पनि लाउनु नहुने रहेछ अनि धेरै गोबर मलमा पनि। यो मैले चाहिँ पुरानै यो मेरो गमलाहरू खाली गरेर यसमै रोप्ने सोच गरेको छु। यो माटो चाहिँ नि गोबर मल चाहिँ हजुरहरूले खासै युज नगर्नुहोस् है। यो साइक्लामेनमा चाहिँ एकदमै यो चाहिँ पत्कर मल चाहिँ एकदमै राम्रो हुने रहेछ। मैले यहाँ पुरानो मेरो पत्करको माटो यसरी पहिल्यै चलाइसकेको पत्करको माटो पनि यसरी राखेको छु। यसलाई चाहिँ एकदमै बरु यो त्यस्तो माटो चाहिँ सुट गर्ने रहेछ। त्यसैले मैले चाहिँ आज चाहिँ यो साइक्लामेनको लागि चाहिँ यसरी माटो तयार गरेको छु। अलि सुक्खा अनि बढी पत्कर मिक्स भएको माटो चाहिँ मिल्छ यसलाई चाहिँ। यो चाहिँ मैले पहिला पनि एकपल्ट यो बेगुनिया फुल रोपिसकेको मेरो माटो हो नि त। यसलाई चाहिँ फेरि अब मैले चाहिँ यसरी माटो तयार गरेको छु। अब यसमा चाहिँ पछि फेरि माथिबाट माटो लाउनु पर्ने हुन्छ, त्यसैले यसलाई भरि चाहिँ म कहिले पनि माटो लाउँदिनँ। अब यो फुललाई चाहिँ बढी मल लायो भने बढी छिटै कुहिहाल्छ, त्यसैले हजुरहरूले पनि रोप्नुहुँदा चाहिँ पत्करको मलमै रोप्ने गर्नुहोस्। र अर्को कुरा, यो साइक्लामेन चाहिँ एकैचोटि यति पुरेर भन्दा पनि माथि माथि यो गाना देखिने गरी चाहिँ रोप्नु पर्दो रहेछ। यसो गर्दा चाहिँ छिटो बढ्ने रहेछ है। मैले चाहिँ पहिलोचोटि यिनीहरूलाई रोप्दाखेरि चाहिँ यति गाडेर यति नै टुपी मात्रै निकालेर यिनीहरू रोपेको, बढ्दै बढेन। जब यसको गाना मजाले बढ्छ अनि मात्रै यसको च्याङ पनि बढ्ने रहेछ कि क्या। मैले चाहिँ त्यस्तो अनुभव गरेँ, किनभने मैले फेरि पहिला यो बढ्दै नबढेपछि चाहिँ अलिक गाना निकालेर माथि माथि रोपेँ नि त। यो फुललाई चाहिँ खासै यो धेरै पानीको जरुरत पनि पर्दैन है। यो फुललाई धेरै पानी लगायो भने चाहिँ कुहिएर मरिहाल्छ। मेरो धेरै फुलहरू पहिला मैले नजान्दाखेरि चाहिँ धेरै कुहाएरै मारेँ। अनि अब यसलाई चाहिँ माटो भरेको छु। अब मजाले म भिज्ने गरी पानी लाएर अनि चाहिँ यहाँ माथिबाट बिरुवा लगाउने छु। बिरुवा पनि थोरै मात्रै छ है, यसकै लागि मैले माटो तयार गरेको हो। ठिकै यसको रोप्ने बेला पनि भइसक्यो हेर्नु न, लामो लामो भइसकेछ। अब यसलाई चाहिँ म रोप्दैछु। यसरी माटो मजाले भिजाएर यसलाई चाहिँ अब म एक दुई घन्टा पछाडि अलि यो घाम लाग्नु छोडेपछि चाहिँ बिरुवा लगाउने छु। अब यो घाममा एकैचोटि भिजाएर अहिले नै तातो तातो चाहिँ लाउनु हुँदैन नि त, त्यसैले म चाहिँ प्रायः यसरी माटोहरू मिलाएपछि भिजाइराख्यो अनि अलि भरे बिरुवा लगाउँछु। अलि बेलुका कि त बिहानै बिरुवा चाहिँ लगाउनु पर्ने हुन्छ, बढी ओइलिन्छ नि त, त्यसैले। मसँग चाहिँ मेरो गमला थोरै मात्रै बाँकी रहेछ कि नि त, त्यसैले मैले चाहिँ अब यो मेरो पुरानो यो प्लास्टिकै धोक्रीमा पनि लगाइराख्नु पऱ्यो। अब एक दुई दिनबाट म फेरि यो गमला ल्याउनु गएको बेला लिएर चाहिँ यिनीहरूलाई सार्नेछु। अब अहिले यतिखेर हाम्रो दोकानहरू सबै यतिखेर पसलहरू बन्द छ नि त, त्यसैले अब यो चाहिँ मेरो पुरानै मैले पहिलाको गमलामा चाहिँ पहिला एकलट फुल फुलेर पनि सारेकोले गर्दा यति चाहिँ मसँग थियो। अनि मसँग चाहिँ आज चाहिँ मेरो गमला पुगेन। हेर्नुहोस् न, एकखेप चाहिँ फुल्न लागिसकेको छ यिनीहरू चाहिँ, कहिले फुल्ने भइसक्यो मलाई चाहिँ। ल मैले चाहिँ अघि निकै अघि नै माटो यसरी पानी ल्याएर भिजाएर छोडिराखेको थिएँ नि त। अब चाहिँ यसको बिरुवा खेलेर लाउँदैछु। हेर्नुहोस् न, यो मसिनो गाना हुन्छ नि त, अनि यो गानासहित यो गाना चुट्यो भने चाहिँ बाँच्दैन फेरि। अहिले हेर्दा यति सानो अल्छी लाग्दो बोट देखे पनि पछि चाहिँ यो राम्रो फुल्छ है। ल अब मैले मेरो थोरै भएको यो साइक्लामेनको बिरुवा पनि त रोपिसकेँ। अब हाम्रो चाहिँ यो जाडो महिनामा फुल्ने बिरुवाहरू लगाउनु पर्ने हुन्छ नि त। अब चाहिँ अब धेरै फुलको बिरुवाहरू कति नर्सरीतिर त लगाइसकेको पनि देख्दैछु। अब हाम्रोतिर चाहिँ अलिक गर्मी ठाउँ छ, त्यही भएर पनि होला यतिखेर मैले कति फुलको यो साइक्लामेनको पनि धेरै समय मात्रै उम्रेको के, ढिलो उम्रिँदो रहेछ यसको चाहिँ उम्रिनु चाहिँ। यो चाहिँ मैले पहिलोचोटि राखेको यसको दल चाहिँ। अन्त यतिखेर चाहिँ अब यो साइक्लामेन अनि यो राइनोक्लस अनि अरू अरू फुलहरूको पनि धेरै राख्ने सिजन रहेछ। तर जाडो ठाउँमा चाहिँ धेरै साथीहरूले चाहिँ मैले कटिङ यसको नर्सरी चाहिँ अस्ति नै गरिसक्नु भएको देख्दैछु। तर हाम्रो चाहिँ अलिक गर्मी ठाउँ भएकोले गर्दा होला कि त पिल्छेर मरिहाल्ने नउम्रिने जस्तो समस्या भइरहेको छ कि मैले के नजानेर हो कि। यतिखेर चाहिँ अब कुन कुन फुलको चाहिँ दलहरू राख्ने बेला हो, साथीहरूले कुन कुन फुलको यतिखेर बिरुवाहरू राख्दै हुनुहुन्छ मलाई चाहिँ खासै थाहा छैन। अब यो चाहिँ मेरो फुल रोप्ने रहर मात्रै हो नि त। अनि हजुरहरूले फुल रोप्दै हुनुहुन्छ भने चाहिँ यही फुल छर्ने सिजन हो है भनेर बताइदिनु होस् है साथी। साँच्ची मैले अनि यो फुल पनि आज यो मैले भर्खर सारेको हो कि स्नेक प्लान्ट छोटोबाट, अनि यो चाहिँ अर्कैबाट रहेछ। खै मैले चाहिँ केही गर्दा यिनीहरूको कति रोप्दाखेरि पनि बच्चै नआउने के। यो चाहिँ यो पातबाट उमारेको भर्खर यसको टुसा आउँदैछ। अनि यो पनि छोटोबाट यसको पनि मैले पातबाटै उमार्नु पर्यो भनेर यसरी पातहरू गाडेको, अनि मजाले जरा आएको छ। यो पनि मैले नयाँ नयाँ ल्याएको बिरुवा हेर्नुहोस् न, कहिले यसको चाहिँ अर्को टुसा आउनु लागेन के। साँच्चै हजुरहरूले कतिको याद गर्नुभएको छ, हुन त फुल रोपिबस्नुहुने साथीहरूलाई त थाहा पनि हुन्छ नि त। यो चाहिँ के भएर ठ्याक्कै यसको यिनीहरू चाहिँ नि पातबाट उमार्दा चाहिँ यसको छेउछेउमा पहेँलो भएर चाहिँ उम्रिँदैन, के भएर होला त्यो चाहिँ म अचम्मै लागेको। यसकै जरा आयो भने चाहिँ ठ्याक्कै यसरी नै अर्को टुसा आउँदा चाहिँ यसरी नै उम्रिने रहेछ। तर यसको यो पातलाई मैले नयाँ उमारेँ भने चाहिँ यो जरा उमारेको, तर यसको उम्रिँदा चाहिँ यस्तो हरियो सादा भएर उम्रिने रहेछ के। यो चाहिँ मलाई अचम्मै लागेको। कति मैले यसको बिरुवा यसरी टुसै नआएपछि चाहिँ यसको पात चाहिँ मैले चुटाएर यति सानो बनाइसकेको कि अर्को बिरुवा तर मैले यसको चाहिँ अर्को बिरुवा पातबाट उमार्दा चाहिँ यस्तो भएर उम्रिन्छ, हेर्नुहोस् न। तपाईँहरूको पनि यस्तै हुन्छ कि मैले चाहिँ नजानेको कुरा यो चाहिँ। अनि अर्को मसँग यो स्नेक प्लान्ट चाहिँ लामोबाट पनि छ नि त, त्यो पनि छेउमा पहेँलो भएको चाहिँ पातबाट उमारे यस्तो हरियो पलाउँछ। अनि त्यो हरियो अर्को हरियोको त पातबाट उमार्दा नै हरियो उम्रिन्छ। मेरो त्यो पहेँलो अनि यो छेउमा पहेँलो भएको चाहिँ त्यो लामोबाट पनि उमार्दा चाहिँ यस्तै हरियोबाट लामो पलाइदिन्छ। तपाईँहरूको पनि यस्तै हुन्छ कि के भएर त्यस्तो भएको मैले चाहिँ केही गर्दा बुझिनँ है, जानकारी पाएँ साथीहरू।